नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरु समक्ष विशेष गरी हेल्थ रिलेटेडको यो न्युज लिएर तपाईहरु समक्ष उपस्थित भइरहेकी छु र तपाईहरुलाई जानकारी भएकै कुरा हो, राजधानी गान्तोकमा स्वर्गीय थुङचुक लाचुङपाको अन्डरमा जुन चाहिँ हेल्दी सेल्फ फाउण्डेशन सञ्चालन हुने गर्दथ्यो र सरको जुन चाहिँ निधन भए पश्चात त्यो संस्था स्थगित बनेको थियो, त्यो संस्था सञ्चालन भएको थिएन र 2011 जुनमा यो संस्था सुरु भएको थियो। यो ठाकुरबारी मन्दिरबाट नै सायद दुई तीनजना सदस्यबाट र त्यो संस्था बढेर लगभग 10,000 भन्दा बेसी मानिसहरूले हेल्दी सेल्फ फाउन्डेसनबाट स्वास्थ्य लाभ लिइसकेका थिए। तर सरको निधन पश्चात यो संस्था स्थगित भएकोले गर्दाखेरि धेरै मिस भएको थियो यो संस्थाको र आज फेरि पुनः यो संस्था अगाडि बढ्ने एउटा पहल भएको छ। यो ठाकुरबारी मन्दिर डिसी इस्टको अन्डरमा भएकोले गर्दाखेरि पनि यहाँबाट यो संस्था सञ्चालन हुने भनिए तापनि पर्मिसन नपाएकोले गर्दा सञ्चालन हुन सकेको थिएन र अब केही दिनभित्रमा यो हेल्दी सेल्फ फाउन्डेसनको जुन मर्निङमा जुन योगाहरू गराइन्थ्यो, जुन वर्कआउटहरू गराइन्थ्यो, ठाकुरबारी मन्दिरबाट यो संस्था फेरि सुरु हुने जानकारी गराएको छ र विशेष गरी परिवारको पहल र हेल्दी सेल्फ फाउन्डेसनका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूको पहलमा यो कार्य सुरु भएको छ र संस्थाका सदस्य साथै परिवारका सदस्यले पनि यस विषयमा जानकारी गराउनु भएको छ। हेर्नुहोस् उहाँहरूको यो भनाइ। सो 2011मा है एउटा हेल्दी दुई तिनजना मेम्बरबाट जन्मिएको हेल्दी सेल्फ धेरै वर्षसम्म अगाडि एकदमै एउटा राम्रो म्यासेजसँग बढिरहेको थियो, तर अभाग्यवशको देहान्त भएकोले गर्दा यो फेरि स्टप भयो है। ठाकुरबारीबाट स्टार्ट भएको थियो, फेरि यसलाई अब दोस्रो चरणको भनौँ न यहीँबाट सुरु हुने प्रक्रिया भइरहेको छ। के भन्न चाहनुहुन्छ र कतिको मिस हुँदो रहेछ यस संस्थाहरूसँग संलग्न भएर फेरि त्यो संस्थासँग हामी नहुँदाखेरि र कतिको समाजमा आवश्यकता पर्दो रहेछ जस्तो लाग्यो तपाईँलाई?
यो हेल्दी सेल्फ फाउण्डेशन हाम्रो अति आदरणीय गुरु समाजसेवक स्वर्गीय टी लाचुङपाज्यूको पहलमा, उहाँको इनिसिएटिभमा 2011मा ठाकुरबाडीमा एउटा आध्यात्मिक एउटा ठुलो कार्यक्रम भएको थियो र उहाँले आफूले जीवनभरि अनुभव गरेका कसरी शरीरलाई स्वस्थ राख्न सकिन्छ, मनलाई कसरी स्वस्थ राख्न सकिन्छ भन्ने कुरा चाहिँ मैले आफूभित्र मात्रै राखेँ भनेदेखि त्यो मसँगै जान्छ, म यसलाई समाजलाई दिन्छु, हाम्रो सिक्किमको मान्छेलाई दिन्छु, मेरो अरू मान्छेलाई दिन्छु भन्ने सोच लिएर 2011 11 जुन आजकै दिनमा उहाँले यो पहल गर्नुभएको थियो। र जब यहाँनिर सदस्यहरू बढ्दै गएपछि यहाँनिर अलिकति असुविधा भएकोले गर्दाखेरि उहाँले आफ्नो रेसिडेन्स यामा टावरमा लानुभयो र त्यहाँ पनि यसको महत्त्वलाई बुझेर धेरै सदस्यहरू आउन थाल्नुभयो र त्यहाँ हामी नआँट्ने भएर माथि बिएल हाउसमा 2013देखि हामीले ठुलो रूपमा सुरु गऱ्यौँ र हाम्रो प्रत्येक दिन त्यहाँनिर बिहान कमसेकम 80जना 90जना हाम्रो सदस्यहरू आएर योग शिक्षा सँगसँगै हाम्रो जीवनको जीवनगत प्रणालीहरू, जीवनको हाम्रो मूलभूत कुराहरू, हामीले कसरी जीवनलाई अगाडि बढाउन सक्छौँ, कसरी सामाजिक कुराहरू गर्न सक्छौँ भन्ने कुराहरूलाई पनि उहाँले सँगसँगै लगेर चाहिँ कमसेकम 2020को उत्तरार्धसम्म, पूर्वार्धसम्म उहाँले सुरु गर्नुभयो। र त्यसबाट मलाई लाग्छ हामीले धेरैवटा सोसियल कामहरू गऱ्यौँ उहाँको इनिसिएटिभमा। हामीले सिक्किममा मात्रै सीमित नराखेर खरसाङ, कालिम्पोङ, दार्जिलिङमा पनि उहाँको अगुवाईमा गएर हामीले योग शिक्षाहरू दियौँ। र म त्यति बेलाको जेनरल सेक्रेटरी भएको नातामा मेरो रेकर्डमा चाहिँ हामीले 10,000भन्दा बेसी मानिसहरूलाई यसको लाभ उहाँहरूले लाभ उठाउनु भयो। र जब हामीलाई कोभिडको महामारीले सबैलाई छोप्यो र हामीले योगा बन्द गर्नु पर्यो र त्यही अवधिमा एकदम नै हाम्रो अब दुखान्त हामीले एउटा मर्माहत कुरालाई हामीले सहन गर्नु पर्यो। हामीले त्यही समयमा हाम्रो अति आदरणीय गुरुलाई गुमाउनु पर्यो। र हेल्दी सेल्फ एउटा पञ्जीकृत संस्था हो। हामीले डिसी अफिसबाटै यसलाई 2013मा यसलाई पञ्जीकरण गरेका थियौँ र एउटा पञ्जीकृत संस्था भएकोले गर्दा र हाम्रो एउटा सबैले हेल्दी सेल्फका धेरै सदस्यहरू 100 भन्दा बेसी अहिले पनि सक्रिय सदस्यहरू हुनुहुन्छ र उहाँले बारम्बार यसलाई कन्टिन्यू गर्नुपर्छ भन्दाखेरि र केही महिना अघि मैले अब त्यो भन्नु मिल्छ कि मिल्दैन, तर मैले ड्रिममा पनि हाम्रो लाचुङपा साहबलाई देखेर तपाईँले गर्नुपर्छ भन्ने खालको एउटा मलाई सुझाव दिनुभएको थियो र मैले उहाँको फ्यामिलीहरूसँग चर्चा गरेर र फ्यामिलीबाट पनि एकदमै सकारात्मक एउटा उहाँको एउटा सहयोग प्राप्त गरेको कारणले गर्दाखेरि चाहिँ आज हामीले एउटा मिटिङ गऱ्यौँ यामा टावरमा। मिटिङ गरेर र म धन्यवाद दिन चाहन्छु हाम्रो डिसी इस्टलाई, हाम्रो कैलाश अग्रवालज्यूलाई। उहाँहरूको इनिसिएटिभले गर्दाखेरि हामीले ठाकुरबारीमा हाम्रो योगलाई कन्टिन्यू गर्ने एउटा पर्मिसन अनुमति पनि दिनुभएको छ र हामी केही दिनभित्रमा, 2-3 दिनभित्र ग्यापमा चाहिँ हामी यहाँबाट सुरु गर्नेछौँ। र म यो हेल्दी सेल्फ चाहिँ एउटा शरीरलाई स्वस्थ राख्ने मात्रै माध्यम नभएर यसले मानसिक, शारीरिक र आत्मिक कुराहरूलाई पनि प्युरिफाई गर्ने एउटा संस्था हो। यसमा धेरैजना सदस्यहरू जोडिनु भएको छ, धेरैजना विभिन्न बिमारीले पीडित मानिसहरू पनि यहाँबाट स्वास्थ्य लाभ गरेर जानुभएको छ। मलाई आशा लाग्छ हामीले एउटा कमिटीको एउटा फर्मेसन गरेका छौँ र त्यो कमिटीले अबदेखि उता यो ठाकुरबारी प्राङ्गणलाई पनि साफ सुथरा राखेर अनि धेरैभन्दा धेरै जो पनि योगामा आउनु चाहनुहुन्छ उहाँलाई म आमन्त्रण गरेर यसलाई फेरि हामी अगाडि बढाउन चाहन्छौँ। र हाम्रो गुरुजीको जुन चाहिँ एउटा सपना छ, जुन चाहिँ ड्रिम छ, यसलाई हामीले एकदम नै सबैलाई स्वास्थ्य लाभ गरोस् भन्ने एउटा फैलाउनुपर्छ भन्ने र त्यस कुरालाई हामीहरू अगाडि बढाउने हामीले आज निर्णय लिएको छौँ। र आज जति पनि सहभागी हुनुभयो, जति पनि कार्यकारिणीमा उहाँहरू छानिनु भएको छ, उहाँहरूको अगुवाईमा यो हेल्दी सेल्फ फाउण्डेशन एकदम नै सक्रिय रूपमा अगाडि बढेर जान्छ भन्ने कुरामा म विश्वस्त छु।
नमस्कार, सिक्किम क्रोनिकललाई तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, आज फेरि हामीहरू हेल्दी सेल्फलाई कन्टिन्यू एउटा निरन्तरता दिनको लागि हाम्रो हेल्दी सेल्फका एउटा फ्यामिलीहरू सबैजना एकजुट भएर अगाडि बढाइरहेका छौँ। स्पेसली मेरो यो हेल्दी सेल्फको फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त हामीले साथ बितेकोदेखि नै, हामीले बित्नु भएकोदेखि नै कोसिस त गरेकै हौँ, तर भए पनि कारणवश, धेरै कारणवश अब हामीले कन्टिन्यू गर्नु सकेका थिएन। अब हामीले फेरि एकपल्ट हामी यहाँनिर ठाकुरबारीमा, जहाँनिर 2011देखि नै हाम्रो यो हेल्दी सेल्फ सुरु भएको थियो भने आज फेरि हामीले यहाँनिर डिसी साहबले हामीलाई यहाँनिर जग्गा दिनुभएको छ है। हामी यहीँदेखि नै अब सायद भोलिदेखि नै हामीहरू हाम्रो यो हेल्दी सेल्फ कन्टिन्यू गर्ने कोसिस गरिरहेका छौँ। त्यसमा म धेरै धेरै धन्यवाद गभर्मेन्टलाई पनि दिन चाहन्छु अनि डिसी साहबलाई पनि दिन चाहन्छु। जति सक्दो म हाम्रो यो हेल्दी सेल्फलाई है अगाडि बढाउने मेरो पक्षबाट मैले जति सक्दो म कोसिस गर्नेछु। अनि यो जुन योगा स्टार्ट गर्नु त ठुलो कुरा होइन होला सायद, तर यो कन्टिन्युटी दिनु चाहिँ एकदमै ठुलो कुरा हो है। अनि समाजलाई म पनि केही मेरोबाट गर्नु सक्ने काम, एउटा हेल्थ is wealth भनिन्छ होइन ल, त्यसै कारणले एउटा स्वास्थ्यलाई हामीहरू ध्यानमा राख्दै जुन हाम्रो साहबको पनि जति दिनसम्म उहाँ हुनुहुन्थ्यो एउटा हेल्थलाई उहाँले एकदमै कन्सियसली याद गर्नुभएको थियो अनि त्यसै कारणले यसलाई म कन्टिन्यू गर्न चाहन्छु।